र नेपालको टुरिज्म सेक्टर हेर्दाखेरि यो मेरो धारणामा, तपाईँहरू you all may not agree with me, हाम्रो यहाँ बेसिक प्रब्लम मैले के देखाएको छु भने नेपाल आउन महँगो,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाल आइसकेर नेपालमा ट्राभल गर्न महँगो, तर यहाँ आइसकेपछि चाहिँ सबै सस्तो। त्यसैले अब हाम्रो होटेलको 2% लग्जरी ट्याक्सको कुरा आयो। I don't think so issue, because जुन किसिमको होटेल नेपालमा छ र जुन रेट हामीले चार्ज गरिरहेछौँ अथवा जुन किसिमको फुड रेस्टुरेन्टमा हामीले तिर्छौँ अथवा जुन किसिमको ठाउँमा हामी गएर जान्छौँ, अरू देश हेरी यो सस्तो छ यहाँ। This is a cheap destination. तर यहाँ आउन यति महँगो छ, टुरिस्ट ल्याउनै हामीलाई गाह्रो छ। त्यसैले मेरो सुझाव तपाईँहरूलाई, हामीले इनबाउन्ड टुरिस्ट र हाम्रो यो travel fare, whether it's domestic or international, त्यसलाई सस्तो बनाउनतिर लागौँ। तर यहाँ आइसकेपछि बरु म चाहिँ के रेकमेन्ड गर्छु भने त्यसलाई गभर्मेन्टलाई कम्पन्सेट गरेर रेभेन्यू बढाउन चाहिँ यहाँ चाहिँ अलिकति एक्सपेन्सिभ बनाए पनि हुन्छ भन्ने मेरो चाहिँ धारणा। You all may not agree with me, but this is my suggestion.